25 वर्ष पुग्दा पनि नारायण हिटीको त्यो रात अनुत्तरित नै छ। प्रतिवेदन आयो, राजतन्त्र गयो, गणतन्त्र आयो, सरकारहरू फेरिए, मुलुकले जनयुद्धदेखि जनआन्दोलनसम्मका राजनैतिक परिवर्तन देख्यो। पुराना दल कमजोर भए, नयाँ शक्ति उदाए, तर नेपाली समाजको एउटा प्रश्न अझै बाँकी छ। वास्तवमा जेठ 19 को रात के भएको थियो? 19 गतेको रातमा राजा वीरेन्द्रको वंशनाश जसरी भयो भनिएको छ, त्यो हुबहु पत्याउन नेपाली जनता तयार देखिएका छैनन्। त्यही इतिहास आजसम्म रहस्यमय घटनाका रूपमा कायमै छ। 2058 साल जेठ 19 गते साँझ नारायण हिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको वंशनाश भएको थियो। राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दीपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा तथा कुमार खड्ग विक्रम शाह लगायतको मृत्यु भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको उक्त हत्याकाण्ड आज पनि रहस्यकै गर्भमा छ। पारिवारिक जमघटका बेला भएको जेठ 19 को त्यो कहाली लाग्दो घटनाले आज पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको त्यो नमिठो घटना नेपाली जनमानसबाट अझै मेटिएको छैन। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। पछि प्रत्यक्ष शासन सत्ता हातमा लिएपछि राजनैतिक दलहरूले 2062-63 को जनआन्दोलन मार्फत राजतन्त्र विरुद्ध आन्दोलन चर्काए र अन्ततः नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरियो। नारायणहिटी दरबार हत्याकाण्ड भएको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गरेको घोषणा गर्यो। ज्ञानेन्द्र शाह नेपालको इतिहासका अन्तिम राजा बने। राजा वीरेन्द्र वीर विक्रम शाहको वंशनाश भएको 7 वर्षपछि नेपालमा 238 वर्षदेखि कायम शाह वंशीय राजतन्त्रको अन्त्य भयो। त्यसपछि संविधान सभाले गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिका रूपमा डाक्टर रामवरण यादवलाई निर्वाचित गर्यो। 2072 सालमा जारी संविधानले राष्ट्रपतिलाई राष्ट्रिय अध्यक्ष तथा संविधानको संरक्षकका रूपमा स्थापित गरेको छ। राजा वीरेन्द्रको जन्म 2002 पुस 14 गते भएको थियो। 2028 सालमा राजा महेन्द्रको निधनपछि उनी नेपालको राजा बनेका थिए। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव, जनमत संग्रह, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्थापनामा भूमिका तथा 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्ने निर्णयले उनलाई उदारवादी राजाका रूपमा स्थापित गरेको थियो। नेपालको आधुनिक इतिहासमा 2058 साल जेठ 19 गते जतिको पीडादायी र रहस्यमय मिति सायदै अर्को छ। नारायणहिटी राजदरबारभित्र भएको हत्याकाण्डले एकै रातमा राजा वीरेन्द्र सहित राजपरिवारका अधिकांश सदस्यको ज्यान लियो। त्यस यता 25 वर्ष पुग्दा पनि घटनाको सत्य बारेमा बहस भने अझै सकिएको छैन। त्यो रात त्रिभुवन सदनमा राजपरिवारको नियमित मासिक पारिवारिक जमघट चलिरहेको थियो। केही बेरमै गोलीका आवाज गुन्जिए। केही मिनेटभित्रै नेपालले आफ्नो राजा, रानी, युवराज तथा राजपरिवारका सदस्यहरू गुमायो। घटनापछि मुलुक स्तब्ध बन्यो। सडकदेखि लिएर चिया पसलसम्म एउटै प्रश्न सुनिन्थ्यो, आखिर दरबारभित्र के भयो? घटनापछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा छानबिन समिति गठन गरे। सभामुख तारानाथ राणाभाट सदस्य थिए। प्रतिपक्षी नेता माधव कुमार नेपाललाई पनि सदस्य बनाइएको थियो, तर उनले समितिबाट राजीनामा दिएका थिए। दुई सदस्य समितिले 7 दिनभित्र आफ्नो प्रतिवेदन तयार गर्यो। प्रतिवेदनको निष्कर्ष थियो, अत्याधिक मदिरा सेवन गरेका युवराज दिपेन्द्रले सैनिक पोसाकमा विभिन्न हतियार लिएर त्रिभुवन सदनमा प्रवेश गरेर गोली चलाए। घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति लगायत 10 जनाको मृत्यु भयो। पछि दिपेन्द्र स्वयं घाइते अवस्थामा भेटिएका थिए र उपचारका क्रममा 3 दिनपछि उनको मृत्यु भएको घोषणा गरिएको थियो। तर प्रतिवेदन सार्वजनिक भएसँगै विवाद पनि सुरु भयो। आजसम्म पनि धेरै नेपालीले उक्त निष्कर्षलाई पूर्ण रूपमा विश्वास गर्न सकेका छैनन्।
आखिर किन जनताले पत्याएनन्? राज्यले निष्कर्ष सार्वजनिक गर्यो, तर जनताको ठूलो हिस्साले त्यसलाई सहज रूपमा स्वीकार गर्न सकेन। कारणहरू धेरै थिए। राजदरबार जस्तो अत्यन्तै सुरक्षित क्षेत्रमा यति ठूलो घटना कसरी सम्भव भयो भन्ने प्रश्न उठ्यो। घटनाको अनुसन्धान यति छोटो समयमा कसरी सम्पन्न भयो भन्ने जिज्ञासा पनि उत्तिकै बलियो रह्यो। कतिपयले अनुसन्धानमा अन्तर्राष्ट्रिय फरेन्सिक विशेषज्ञ समावेश नगरिनुलाई कमजोरी माने। केहीले घटनास्थल व्यवस्थापन र प्रमाण सङ्कलन प्रक्रियामाथि प्रश्न उठाए। त्यस यता अनेकौं पुस्तक, लेख, अन्तर्वार्ता र बहसहरूमा वैकल्पिक व्याख्याहरू प्रस्तुत गरिए, तर कुनै पनि व्याख्या आधिकारिक रूपमा पुष्टि हुन सकेन। यिनले झनै नेपाली जनताको मनमा शङ्का उपशङ्काहरू बढाउने काम गरे। समितिले सङ्कलन गरेका बयान, मोबाइल फोन विवरण, घटनास्थलबाट फेला परेका हतियार, कारतुस तथा प्रत्यक्षदर्शीका भनाइका आधारमा निष्कर्ष निकालेको जनाएको थियो। प्रतिवेदनमा युवराज दिपेन्द्रले मदिरा सेवन गरेको, गाँजा तथा अन्य पदार्थ मिसाइएको चुरोट प्रयोग गरेको, देवयानी राणासँग फोनमा कुराकानी गरेको र त्यसपछि सैनिक पोसाकमा हतियार लिएर गोली चलाएको उल्लेख छ। घटनास्थलबाट फेला परेका कारतुस र हतियारको परीक्षणले पनि अधिकांश गोली दिपेन्द्रसँग सम्बन्धित हतियारबाट चलेको निष्कर्ष निकालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यद्यपि आलोचकहरू भन्छन्, प्रतिवेदनले घटनाको क्रम त व्याख्या गर्यो, तर सबै प्रश्नको उत्तर दिन सकेन। राजदरबार हत्याकाण्डपछि नेपालमा ठूलो राजनीतिक परिवर्तन भयो। राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापना भयो, संविधान बन्यो र दर्जनौं सरकार बने। तर कुनै सरकारले पनि घटनाको पुनः अनुसन्धान गर्ने स्पष्ट राजनीतिक इच्छा देखाएनन्। कतिपय विश्लेषकहरूका अनुसार यो घटना राजनीतिक रूपमा अत्यन्तै संवेदनशील भएकाले सरकारहरू यसबाट टाढा बसे। केहीका अनुसार नयाँ अनुसन्धानका लागि पर्याप्त नयाँ प्रमाण उपलब्ध नभएकाले पनि प्रक्रिया अगाडि बढ्न सकेन। नारायणहिटी दरबार हत्याकाण्ड नेपालको इतिहासमा केवल एउटा आपराधिक घटना मात्रै होइन, राष्ट्रिय मनोविज्ञानसँग जोडिएको विषय पनि हो। नारायणहिटी दरबार हत्याकाण्ड नेपालको इतिहासमा केवल एउटा आपराधिक घटना मात्रै होइन, राष्ट्रिय मनोविज्ञानसँग जोडिएको विषय पनि बनेको छ। एकातिर राज्यको आधिकारिक प्रतिवेदन छ, अर्कातिर जनताका मनमा बाँकी रहेका शङ्का छन्। यही कारणले प्रत्येक वर्ष जेठ 19 आउँदा बहस फेरि सुरु हुन्छ। सामाजिक सञ्जाल, सार्वजनिक मञ्च र निजी कुराकानीहरूमा पुरानै प्रश्न दोहोरिन्छन्। जे सार्वजनिक भयो, के वास्तवमै त्यो रातको सम्पूर्ण सत्य त्यही थियो त? यस प्रश्नको उत्तर आजसम्म पनि कसैले निश्चित रूपमा दिन सकेको छैन। सायद यही कारणले नारायणहिटीको त्यो रात नेपालको इतिहासको सबैभन्दा चर्चित र अनुत्तरित रहस्यका रूपमा जीवित छ।